जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ नवदुर्गा देवी भगवतीको बारेमा। सबैको घर घरमा नवदुर्गा देवीको आगमन भइसकेको छ र विशेष गरेर नवदुर्गा देवी भगवतीले हामीले सकेसम्मको पूजापाठ गर्छौँ अनि हामीले घरमा भित्राइसकेका छौँ र पूर्व मेची पश्चिम महाकालीदेखि लिएर विश्वभरमा आफूले सकेका र आफूले गचेअनुसार पूजापाठदेखि लिएर इत्यादि कुरा हामी गर्दछौँ। र विशेष गरेर भक्तसज्जनवृन्द, हामीले नवदुर्गा काली भनेको जगतजननी संसारको धनी र उहाँले चाहनुभयो भने हामीलाई मनमा लागेका इच्छा सबै पुरा गर्नुहुन्छ र जब चाहिँ काली नपुगेको ठाउँ र कालीले नदेखेको ठाउँ काहीँ पनि छैन। र कलियुगमा आएर कालीको ठुलो शक्ति पनि छ, कलियुगमा आएर कालीको ठुलो चर्चा पनि छ र कालीको ठुलो महिमा पनि छ। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, अब म विशेष गरेर विषयवस्तुतिर जान्छु। नवदुर्गा देवीको हामीले पूजापाठ गरेका छौँ, घर घरमा कालीको आगमन भइसकेको छ। पहिलो दिन हामीले जुन भगवतीको पूजापाठ गरेका छौँ, नवदुर्गा स्थापना गरेका छौँ, त्यहाँ हामीले पूजापाठ गर्दाखेरि घरको नित्य पूजा सकिसकेपछि जब हामीले कालीको पूजा र जमरा राखेको ठाउँमा जान्छौँ, गुरुदेवहरू आएर तपाईँको सप्तचण्डी पाठहरूदेखि लिएर सबै कुराहरू गर्नुभएको छ भने अति राम्रो। यति नगरेको छ भने पनि तान्त्रिक विधिहरूबाट पनि हामीले तान्त्रिक जो तान्त्रिक गर्छौँ, तान्त्रिक गर्नेहरूले पनि साधना गर्न सक्दछौँ। अब हामीले तान्त्रिक कसरी साधना गर्ने भन्दाखेरि एकदम पहिलो दिनमा हामीले घरमा कुनै पनि दुःख कष्ट पीडा छन्, घरमा समस्या छन् भने पनि एउटा उपाय छ। एउटा उपाय गर्दाखेरि पनि घरमा सुख र शान्ति हुन्छ। हो दर्शकवृन्द, पहिलो दिन हामीले के गर्ने भने जब कालीको हामीले घटस्थापना सुरु गऱ्यौँ र कालीलाई हामीले भित्राइसक्यौँ। अब कालीलाई भित्राइसकिसकेपछि हामीले के गर्ने भन्दाखेरि पहिलो दिन जब कालीको पूजापाठ छ, पूजापाठ गरेको चाहिँ ठाउँमा स्थापना गरेको ठाउँमा चाहिँ पहिलो दिन एउटा चाहिँ लङ चढाउने, दोस्रो दिन दुईवटा लङ, तेस्रो दिन तिनवटा, चारौँ दिन चारवटा, पाँचौँ दिन पाँचवटा, छैठौँ दिन छवटा, सातौँ दिन सातवटा, आठौँ दिन आठवटा र नौौँ दिनमा नौवटा लङ चढाउने। त्यो लङ चढाइसकेपछि अब हामीले के गर्ने भने जब कालीको पूजापाठ सक्छौँ, नवमीबाट हामीले कालीलाई बिदा गर्छौँ। दशमीको दिन हामीले 10 बजेर 11 मिनटले जाँदाखेरि चाहिँ जमरा निकाल्दा उत्तम राम्रो साइज छ। जुन हामीले कलश राखेका छौँ, जुन घडा राखेका छौँ, जुन मूल घडा छ, मूल घडा निकाल्नुभन्दा पहिला 3 पल्ट हामीले चुल्की मारेर कलशको जललाई निकाल्ने। जल निकालिसकेपछि हामीले चाहिँ शुद्ध बनाउने र अर्पण गर्ने, यानि कि चढाउने। अब हामीले 10 बजेर 11 मिनटमा जमरा निकालिसकेपछि आफूले राखेका ती जमराको ठाउँमा तान्त्रिक विधिबाट चाहिँ 9 दिनसम्म रुद्राक्षीको माला जप्ने, जुन तपाईँको मन्त्र छ, जुन गुरुहरूले दिनुभएको मन्त्र छ, त्यो मन्त्रलाई चाहिँ साधना गर्ने। दिनरात त्यो मन्त्रलाई 108 पल्ट अथवा 7 पल्ट अथवा 9 पल्ट अथवा 21 पल्ट तपाईँहरूले कतिपल्ट सक्नुहुन्छ त्यो मन्त्रलाई पनि जप गर्नुहोला, यानि कि रुद्राक्षीको मालाबाट ध्यानमा बस्नुहोला। हो आदरणीय भक्तसज्जनवृन्द, जब हामी तान्त्रिक विधि छौँ, तान्त्रिक विधिबाट काम गर्छौँ, तपाईँका जुन चढाउने सामानहरू भए, जुन तपाईँले अरू बेला पनि बिरामीलाई युज गर्नुहुन्छ, जस्तो चम्मर रहेको छ, रुद्राक्षीको माला रहेको छ भने यस्ता सामानलाई पनि नवदुर्गाको स्थापना गरेका छौँ, त्यहाँ लगाएर राख्ने। दिनरातै पूजापाठ गर्न पर्यो। हामी 9 दिनसम्म ब्रह्मचार्यमा रहने, धेरै कसैसँग पनि नबोल्ने, चाहिने कुरा मात्रै बोल्ने, नचाहिने कुरा नबोल्ने, कसैसँग हामीले रिसाउने काम पनि गर्नु भएन। हो दर्शकवृन्द, अब हामीले 9 दिनसम्म हामी व्रत बस्दाखेरि सकभर चाहिँ सधैँ सुत्ने खाटमा पनि हामी सुत्नु हुँदैन। यदि त्यो देश परदेश विदेशमा रहनु भएको छ, त्यस्तै ठाउँ त्यस्तै अनुकूल छ भने खाटमा पनि हामीले जुन ओर्ने ओछ्याउनलाई शुद्ध बनाएर धोइ पखाली गरेर होइन आफू ब्रह्मचार्यमा रहेर बस्दा अति उत्तम राम्रो हुन्छ। न त छुट्टै बस्दाखेरि पनि उत्तम राम्रो हुन्छ, जो तपाईँ तान्त्रिक विधिबाट साधना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कालीको नाम लिने होइन, कालीको उपासना गर्ने, उपासना गर्ने, कालीको भक्तिमा रहने, कालीको ध्यानमा रहने। जब सन्ध्याकाल हुन्छ आरती गर्ने, आरती गरेपछि कालीकै ध्यानमा रहने, हे भगवती काली मैले गरेका काम सक्षम रहन्। आदरणीय भक्त सज्जनवृन्द, जब तपाईँले पूजापाठ गर्दाखेरि पनि बुझ्नुपर्छ, किनकि हामीले पूजापाठ गर्दाखेरि चाहिँ सबै कुरा मागेर पनि सबै कुरा सक्षम हुँदैन। कुनै पनि काम गर्दाखेरि हामीले राम्रो काम गऱ्यौँ भने त्यहाँ कम्पनीमा होस् या कुनै पनि जागिर खाँदा होस्, जेसुकै ठाउँमा पनि काम राम्रो भयो भने त्यति बेला हामीलाई त्यहाँको जुन गार्डियन हुनुहुन्छ उहाँले राम्रो सम्मान दिनुहुन्छ, किनकि यो मान्छे इमान्दार छ, यो मान्छेले राम्रो काम गर्छ, यो मान्छे ठिक छ भनेर चाहिँ हामीलाई अरूले मूल्याङ्कन गर्छ। तसर्थ मैले भन्न खोजेको कुरो के हो भने हामीले राम्रो काम गरेर भगवतीसँग यो माग्दा त्यो माग्दा सबै कुरा माग्नुभन्दा पनि एक मन र एक चित्त भएर हामीले ध्यानमा भगवतीको पूजापाठ गऱ्यौँ भने काली आफै खुसी भएर हामीले आँटेर चिलाएका कुरा र हाम्रो हृदयले माग्न खोजेको कुरा पनि उहाँले बुझ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले भगवतीसँग पनि माग्न जान्नुपर्छ। तसर्थ हामी एक मन र एक चित्त एक ध्यान भएर चाहिँ ध्यानमा बसेर हामीले कालीको उपासना उपासना गऱ्यौँ, कालीको कमल चरणमा पऱ्यौँ र कालीसँग हामीले शिर झुकाएर कालीलाई शिर उप राख्यौँ भने हाम्रो काम अवश्य पनि बन्छ।
त्यस कारणले गर्दाखेरि हामीले एक मन र एक चित्त एक ध्यान भएर व्रत बस्नु पर्यो, कालीको तपस्यामा रहनु पर्यो, शुद्ध रहनु पर्यो, ब्रह्मचार्यमा रहनु पर्यो। सूर्य उदयसम्म कुनै पनि खानेकुरा खानु भएन, फलफुल खान पर्यो, शुद्धतामा रहनु पर्यो। सूर्य अस्ताइसकेपछि चोखो खाने कुरा र शुद्ध खानेकुरा खानलाई पाइयो। तपाईँ बिरामी अस्वस्थ रहनु भएको छ, शरीरले पनि साथ दिएन भने आफूले खान पनि दबाई मुलो खाएर पनि व्रत बस्न पाउनुभयो। त्यस कारणले गर्दाखेरि आदरणीय भक्त सज्जनवृन्द, तपाईँलाई त्यो गुरुले दिएका मन्त्र तन्त्रलाई पनि जप गर्ने अनि ध्यानमा बस्ने, हे भगवान मैले गरेका काम सक्षम रहन्, मैले जुन काम गर्न खोजेको छु त्यो कामको लागि भगवान सदा सर्वदा चाहिँ साथ दिनुहोला, मैले गरेका काममा सफलता प्राप्त हुन् भनेर। यो नवरात्रको व्रतमा यति ठुलो महिमा हो कि वर्षमा हामीले चाहिँ चारवटा नवरात्रलाई माने तापनि चैत महिनाको नवरात्र र जुन कार्तिक महिनाको नवरात्रलाई विशेष गरेर मान्छौँ। अहिले मलमासले गर्दाखेरि चाहिँ कार्तिक महिना छ न त प्रायः जसो असोजमै हुन्छ र हामीले ठुलो दसैँ र हामीले चाहिँ चैतको दसैँको नवरात्रलाई विशेष गरेर मान्नुपर्दछ र यसमा नवरात्र देवी भगवतीको ठुलो महिमा पनि छ। त्यस कारणले गर्दाखेरि अब हामीले 9 दिनसम्म हामी व्रत बसेका छौँ, एक ध्यानमा छौँ, एक मनमा छौँ, एक चित्तमा छौँ, ब्रह्मचार्यमा छौँ। हो, काली खुसी भएपछि हाम्रा जुन पनि काम सक्षम हुन्छन् त्यसमा कुनै पनि सक्षम नहुने भन्ने त कुरै छैन। त्यस कारणले गर्दाखेरि तपाईँको रुद्राक्षको माला जप गर्ने, त्यही मालाले सधैँभरि अरू बिरामीको उपचार गर्ने, 9 दिनसम्म त्यो माला त्यहीँ राख्ने, 9 दिनसम्म चाहिँ कालीलाई धुप धुवार गर्ने, 9 दिनसम्म चाहिँ जप गर्ने, अरूलाई चाहिँ कुनै मान्छेलाई पनि कसैलाई पनि युज नगर्ने र 9 दिन सकिसकेपछि त्यो माला आफूले लगाउने आफ्नो गलामा अनि अरू बिरामीलाई उपचार गर्ने। जुन चम्बर छ त्यो चम्बर पनि निकालेर अरू बिरामीलाई उपचार गर्दाखेरि एकदम मात्रामा सफलता प्राप्त हुन्छ। अनि यो बेलामा गुरुहरूबाट मन्त्र लिने र आफूले चाहिँ आफूसँग भएका मन्त्रलाई पनि ध्यान बसेर साधना गर्दाखेरि चाहिँ अति उत्तम राम्रो हुन्छ। जब तपाईँलाई कुन कुरा आउँदैन, जुन कुरा तपाईँ जेमा कमी हुन्छ, हे भगवती मलाई यो कुराको कमी छ, कालीको ध्यानमा बस्नुहोस्। काली जब चाहिँ तपाईँले चाहिँ एक ध्यानमा बस्नुहोस्, काली त्यहीँ उत्पन्न हुनुहुन्छ। जुन कुरालाई देखिँदैन त्यो कुरालाई सत्य भनिन्छ। यानि कि हामीले चाहिँ सूर्य उदाउनुहुन्छ र हामी देख्छौँ भने कुनै पनि हावा आउँछ तर हामी हावालाई देख्दैनौँ। त्यस कारणले गर्दाखेरि पानी पनि पर्छ र जुन पानी पर्छ र कति बेला पर्छ भन्ने कुरा थाहा हुँदैन, जब परेपछि देखिन्छ। हो भक्त सज्जनवृन्द, कालीको ठुलो महिमा छ। त्यस कारणले गर्दाखेरि कालीको कुनै पनि कुरा गरेर साध्य छैन। महाकाली, महालक्ष्मी, महासरस्वती हो नि। सरस्वतीले हृदयमा वास गरिदिनु भयो, महालक्ष्मीले घरमा वास गरिदिनु भयो, भगवती काली जगदम्बे नवदुर्गा कालीले शिरमा वास गरिदिनु भयो भने अरू केही पनि चाहिँदैन। शत्रु लागे त केही पनि हुँदैन, तर भगवान्ले साथ दिनु पर्यो भन्छ नि बुढोपाकाले। त्यस्तै जब हामीले शत्रु लागे पनि जे लागे पनि भगवान्को आशीर्वाद भयो भने हामीलाई केही कुराको पनि कमी हुँदैन। त्यस कारणले गर्दाखेरि अब विजयदशमीमा टिकाको दिन हामीले 10 बजेर 11 मिनट जाँदाखेरि जमरा निकाल्छौँ। त्यो जमरा निकालेपछि तपाईँका घरका कुनै पनि देवी देउरालीमा अथवा नाग नगिनी गैया गणेशलाई चाहिँ हामीले देवीको जुन हामीले 9 दिनसम्म राखेको जमरा निकालिसकेपछि जहाँसुकै चाहिँ चढाइसक्छौँ र पानी अर्पण गर्छौँ। पानी अर्पण गरिसकेपछि 10 बजेर 19 मिनटमा शुभ साइत छ। नेपाल पञ्चाङ्ग समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ 10 बजेर 19 मिनटको शुभ साइतलाई। त्यस कारणले गर्दाखेरि त्यो हामीले गोबर, पैसा अनि टिका, यो टिका हामीले घर घरमा जुन घरको मूल ढोकालाई लाउने त्यो टिका चाहिँ देवी देउराले गैया गणेश सबैलाई चढाइसकेपछि आफ्नो मान्यजनको हातबाट अनि हामी आशीर्वाद लिन्छौँ। आशीर्वाद लिइसकेपछि टिका ग्रहण गर्छौँ। हो दर्शकवृन्द, यसो गरिसकेपछि हामीले के हुन्छ भने नवदुर्गाको 9 दिनसम्म राखेको हो त्यो जमरा हामीले प्रसादको रूपमा ग्रहण गर्छौँ। त्यस कारणले गर्दाखेरि नवदुर्गा देवी भगवती पनि खुसी हुनुहुन्छ। 9 दिनबाट जुन त्यो लङ छ त्यो लङ निकालिसकेपछि हामीले चाहिँ कपुरमा हालेर अनि घरमा जहाँसुकै धुप दियौँ भने घरमा भएका नराम्रो कुरा लागु लगन ती सबै कुरा पनि हटेर जान्छ। त्यस कारणले गर्दाखेरि विश्वभरि कोरोनाको समस्याले गर्दाखेरि जहाँ रहे पनि दसैँलाई दशा नबनाउनु होला। राम्रोसँग चाहिँ मानिसहरूको हातबाट पनि कोसँग रोग छ के छ त्यो पनि थाहा छैन। एकदम आफ्नो नियमलाई पालना गरेर दूरी कायम गरेर राम्रोसँग चाहिँ दसैँ मनाउनु होला। हृदयदेखि नै नवदुर्गालाई मान्नु होला भने यसपालि हामीले सोचे जस्तो नभए तापनि अर्को वर्ष त हामी रह्यौँ भने अवश्य पनि दसैँ मान्नेछौँ। त्यस कारणले गर्दाखेरि आफ्नो समय र आफ्नो शरीरलाई पनि मध्यनजर राखेर आफ्नो स्वास्थ्यको पनि ख्याल राखेर विजयदशमी मनाउनु होला। र नवदुर्गा देवीको यी पूजा गर्नाले यसरी काम गर्नाले पनि अत्याधिक घरमा सुख शान्ति हुन्छ भने तान्त्रिक विधिहरूलाई पनि ठुलो सुख शान्ति र समृद्धि हुन्छ। आजको विषयवस्तु महत्त्वपूर्ण कुरा रह्यो, हामीले दसैँको शुभ साइत कति बजे छ र तान्त्रिक विधिबाट के गर्ने भन्ने सन्दर्भमा कुराकानी गरिसकेपछि फेरि नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट तपाईँको परिवार स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नवदुर्गा देवी भगवतीले सबैको घर घरमा वास गरून्, तपाईँहरू कसैलाई पनि दुःख र कष्ट पीडा नपरोस् भन्दै आजलाई म हरिबोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।